धरतीमा उनीहरू भेट भइसकेपछि सुम्निमा सिस्नो टिप्दै टिप्दै महासागरको डिलेकी उक्लिँदै थिए। अनि त्यो होइखामा चाहिँ निनाममा चाहिँ वाकुरिसा भन्छ, मुन्दुमी एक खालको जल प्राणी हो, त्यो भनेको माछा जस्तै हुन्छ। त्यो मार्दै मार्दै जाल हान्दै हान्दै जान्छ र निनाममा र होइखामाको बिचमा उनीहरू भेट हुन्छ पहिलोपटक है। पहिलोपटक भेट भइसकेपछिबाट उनीहरूको बिचमा चिनजान हुन्छ, बडो रमाइलो हुन्छ। अनि बस्दै जान्छ बेलुका होइन, रात पर्छ। रात परेपछि पहिलोपटक निनाम्माले तीन चुला गाड्यो, सुक्तुलुङ भनेर भन्छ, चुला तिनवटा गाड्यो र त्यो तिनवटा चुलामा आगो बाल्यो र आगो बालिसकेपछि चाहिँ बुछा अर्थात् माटोको भाँडा, त्यो भाँडामा चाहिँ सबभन्दा पहिले चाहिँ उनीहरूले त्यो वाकुरिसा र सिस्नो पकाएर उनीहरूले खाए दुवैजनाले, किनभने माछा मारेको थियो नि त होइन, माछा मार्दै मार्दै हिँडेको थियो पुरुष चाहिँ, महिला चाहिँ के गरेको थियो, सिस्नो टिप्दै टिप्दै हिँडेको थियो। अनि रात बिताए उनीहरूको बिचमा दुईजना बसे र मुन्दुमी पुछा अर्थात् माटोको भाँडोमा पहिलो पटक उनीहरूले तीन चुला गाडेर खाए भनेर भन्छ। त्यो भएर अहिले पनि हामी मृत्यु हुँदाखेरि हामीलाई पुछालु हालिदिने गर्दछ क्या, माटोको भाँडा। त्यहाँ चाहिँ जाड हुन्छ अलिकति होइन, पानी हुन्छ अलिकति, खानेकुराहरू हामीलाई त्यहाँनिर हालिदिएको हुन्छ। किन राईहरूले त्यो पुछा चाहिँ अर्थात् माटोको भाँडो चाहिँ हामीले किन प्रयोग गर्ने त भनेर भन्दाखेरि चाहिँ त्योसँग रिलेटेड छ क्या त्यहाँ विचार चाहिँ, त्यसको कनेक्सन चाहिँ त्यहाँ सृष्टिका आदिमसँग जोडेको छ। अनि तीन चुलाको थालनी त्यहीबाट भयो भन्ने हाम्रो विश्वास छ। त्यसपछि निनाम्माले होइखामालाई विवाहको प्रस्ताव राख्यो। म जवान भएँ, पृथ्वी शून्य शून्य लाग्छ, तिमी त संसारकै राम्रो मान्छे रहेछौ, तिमी र म विवाह गरौँ न हौ भनेर भन्यो। किराँतीहरूको मिथक चाहिँ खुब लभ स्टोरी छ है, हरेक कथा लभ चाहिँ त्यहाँ जोडिएको छ है। अलिकति मनपर्छ तपाईँहरूलाई?
लभ नगर्ने मान्छेहरू हाँसेर हुन्छ।
त्यसपछिबाट विवाहको प्रस्ताव होइखामाले गर्यो, तर निनाम्माले गर्यो, तर होइखामाले मानेन। तिमी फटा मान्छे, पहिलोचोटि भेट भएको छ, विवाहको कुरा गर्छौ, के यस्तो हुँदैन भनेर चाहिँ पुरै हकारेर चाहिँ बैजेत गरेर चाहिँ निनाम्मालाई पठाइदियो है। त्यसपछिबाट अनि निनाम्मा निराश भएर उनले फर्क्यो, विवाह सम्भव भएन पहिलो पटक है। त्यसपछिबाट दोस्रो पटक फेरि अब यसरी निराश हुनु हुँदैन, फेरि कोसिस गर्नुपर्छ भनेर लामो समयको अन्तरालमा फेरि सुम्निमा अर्थात् होइखामा जहाँ तान बुनिरहेकी थिइन्, त्यो तान बुनिरहेको ठाउँमा चाहिँ एउटा बाँसको काँग्यो खसाइदिन्छ केटाले है। अनि बाँसको काँग्यो तान बुनिरहेको ठाउँमा खसाइसकेपछि त्यो बाँसको काँग्योले खुब मन लोभाउँछ होइखामालाई चाहिँ। अनि भन्छ, आहा कति सुन्दर बाँसको काँग्यो, यो बाँसको काँग्यो बनाउने मान्छे को होला, यो बाँसको काँग्यो मान्छे बनाउने कति ह्यान्डसम होला, त्यो मान्छेसँग म भन्यो भने त बिहे फ्याट्टै गरिहाल्छु भनेर चाहिँ उनले चाहिँ होइखामाले पुरै मन मनमा चाहिँ होइन त्यसपछि भन्यो। अनि त्यसपछिबाट निनाममा पनि के कम होइन, ऊ अन्तर्यामी थियो, मुन्दुमी थियो, अर्काको कुरा मनको ठ्याक्कै जान्थ्यो। त्यसपछिबाट आफ्नो तुरुन्त भेष बदलेर भनेको जुन रूप हो निनाम्माको त्यही रूप अगाडि ठ्याक्क होइखामाको अगाडि आउँछ र भन्छ, त्यो सुन्दर बाँसको काँगो बनाउने मान्छे त मै हो भनेर भन्छ कि उसले होइन, मै हो त भनेर भन्छ। अनि हेर्छ, हेर्दाखेरि चाहिँ अलि बुढो बुढो टाइपको, यता यता पनि छ्याक्या छ्याक्या परेको होइन, त्यति राम्रो पनि होइन होइन, त्यत्रो ह्यान्डसम पनि होइन। त्यसपछिबाट आफैमा हैखामा त यति सुन्दरी, यति सुन्दरी होइन, धपक्क बल्ने, यति राम्री, त्यही भएर त हाम्रो छोरी चेलीहरू यति सुन्दरी छन् त होइन। अनि त्यसपछिबाट होइन यस्ता बुढो मान्छे, यस्ता कुरूप, यस्तासँग त म बिहे गर्दिनँ भनेर फेरि उनले सन्किएर ऊ त्यसपछिबाट हिँड्छ होइन। सन्किएर हिँड्छ ऊ। सन्किएर हिँडिसकेपछिबाट अब के गर्ने त, फेरि बिहे नहुने भयो होइन। फेरि त्यसपछिबाट उनीहरूको बिचमा विवाह हुँदैन। अनि यो पटक चाहिँ हैखामा निनाम्मालाई अत्याधिक धेरै रिस उठ्छ र उसले एउटा रुखको तोड्कामा पिसाब र वीर्य आफ्नो शुक्रकीट छोडिदिन्छ। त्यसपछिबाट उनी गायब हुन्छ धरतीबाट।
अनि
उनी गायब भएकै क्षणपछि धरतीमा पानी सुक्छ, महासागर सुक्छ, अनि त्यसपछि बोट बिरुवाहरू सुक्न थाल्छ, पानी कतै पनि पाइँदैन, आकुल व्याकुल हुन्छ।
पानी सुकाइदिन्छ। हामीले सुनेको केटाकेटीमा सुनेको
अनि काहीँ नपाइसकेपछिबाट चाहिँ सबैभन्दा पहिले चाहिँ लाहाचे चरालाई निनाम्माले अराउनुहुन्छ होइन।
एउटा चरा
लाहाचे चरालाई के भन्नुहुन्छ भने, ए लाहाचे चरा, जा जा पानी खोजेर ले, मलाई त एकदमै धेरै तिर्खा लागेको छ, कहाँ पाइन्छ पानी पृथ्वीमा, हाहाकार छ, लु खोजेर ले भनेर भन्छ।
पानी खोजेर ल्याऊ।
लाहाचे चरा पानी खोज्दै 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 जान्छ। जाँदाखेरि एउटा रुखको तोड्कामा उनले पानी भेट्छ, अरू ठाउँ कहीँ पनि भेट्दैन। र त्यो पानी उसले त्यो हैखामा भन्दा उसलाई बढी तिर्खा लागेको छ लाहाचे चरालाई। अनि पहिले पानी चाहिँ के गर्ने त भन्ने उसले डिसिजन गर्छ कि पानी बेसरी आफू पिउने, उब्रेको चाहिँ अनि त्यो बजैलाई लगिदिने हो भनेर भन्छ कि, भनेको निनाम्मा बजैलाई, यो त चरा हो होइन। अनि निनामा बजैलाई लगिदिने भनेपछि त्यो तोड्काको पानी सबभन्दा पहिले लाहाचे चराले पिउँछ। पिउने बित्तिकै उता जसले वीर्य र पानी पिसाब भनेर छोडेको छ निनाम्मालाई थाहा भइहाल्छ। त्यसपछिबाट निनाम्मा आउँछ र भन्छ, लाहाचे चरालाई बोलाउँछ, तैँले किन पानी खाएको भनेर भन्छ कि मलाई बजैले खोज्नु पठाएको पानी त कहीँ पनि थिएन, रुखको तोड्का थियो, मलाई तिर्खा बढी लागेको थियो, मैले नै खाएँ भनेर भन्छ। त्यसपछिबाट तेरीमा बदमास भनेर लाहाचे चराको जिब्रै थुतिदिन्छ कि। त्यसपछि लाहाचे चराको जिब्रो हुँदैन भनेर भन्छ कि। सुन्नुभएको छ? जिब्रो हुँदैन भन्छ। उहिले उहिले थुतिदिएको अरे क्या त्यो चाहिँ होइन, त्यस कारणले जिब्रो हुँदैन भन्छ। अनि उसको आफ्नो प्रयास असफल हुन्छ। असफल प्रयास भइसकेपछि अब के गर्ने त भनेर अनि दोस्रो पटक उनले फेरि कर्कोलाको पातमा आफ्नो वीर्य र पिसाब छोडेर जान्छ। र त्यो वीर्य र पिसाब छोडेर गइसकेपछिबाट फेरि पृथ्वीमा हाहाकार मचिन्छ, पानी सुक्छ, पानी पर्दैन, बोट बिरुवाहरू सुक्छ, फेरि पनि हैखामालाई पानीको तिर्खा लाग्छ।
र उनले
यस पटक भने
ताङतुमी चरालाई उत्पत्ति गराउनुहुन्छ।
ताङतुमी चराको उत्पत्ति गराउनुहुन्छ र ताङतुमी चरालाई उहाँले अराउनुहुन्छ, कतै पृथ्वीमा पानी छ कि तिमीले खोजेर ल्याइदेऊ भनेर भन्नुहुन्छ। अनि ताङतुमी चराले सारा घुम्छ, सारा ठाउँ उसले जान्छ र जाने क्रममा चाहिँ कहीँ पनि उसले पानी पाउँदैन। फर्केर आउँदै गर्दाखेरि कर्कोलाको पातमा पानी देख्छ अनि उसले त्यही पानी ल्याएर बजैलाई पिउन दिन्छ, भनेको हैखामालाई पानी पिउन दिन्छ। त्यसपछि पानी पिउन दिइसकेपछिबाट बजै पनि तिर्खाले तृप्त हुन्छ र बिस्तारै बिस्तारै पृथ्वीमा हरियाली फर्किन्छ, पानी पर्छ, बोट बिरुवाहरूको पालुवा पलाउँछ। अनि बजै चाहिँ फेरि बिरामी पर्न थाल्छ जोडले। बजै बिरामी पर्दै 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 जान्छन् अनि एकदम धेरै जिम्ल्याउँछ, बिरामी हुन्छ।
त्यो भइसकेपछिबाट उनले चाहिँ नारवा चरा यानि कि कारङकुरुङ चरा अर्थात् कुङ्केरा चरालाई उनले सृष्टि गर्छिन् र भन्छ, तिमी 6 महिना लेक र 6 महिना बेसी गर्छौ, कतै माङपा भेट्छौ कि? म त बिरामी छु, जहिले पनि जिम्लाइरहन्छु, के भयो कुनी, मलाई गाह्रो हुन्छ, खोजेर ल्याइदेऊ न भनेर उनले चाहिँ नारवा चरालाई अराउँछ। नारवा चराले उडेर त्यो माङपा खोज्न जान्छ। त्यो जाने क्रममा चाहिँ सबैभन्दा पहिले सिलिचुङ पर्वतमा भनेको साल्पा पोखरी, त्यो पर्वतमा चाहिँ माङपालाई भेट्छ र भन्छ, तल बेसीमा हैखामा बजै बिरामी हुनुभयो, तपाईँलाई बोलाउनु पठाउनु भएको मलाई, जाउँ तल भनेर भन्छ। त्यसपछिबाट माङपा लिएर आउँछ नारवा चराले र हेमखामालाई देखाउँछ। अनि जोखाना हेर्छ, यारी काट्छ, याङबी हेर्छ, सबै देख्दाखेरि चाहिँ अनि माङपाले भन्छ, तिमी त गर्भवती छौ भनेर भन्छ। अनि बजैले प्रतिकार गर्छिन्, के भन्छन् भने, कसरी म गर्भवती, म कोहीसँग संसर्ग गरेको छैन, कसैसँग मेरो सम्बन्धै छैन, म कसरी गर्भवती हुन्छु, होइन भनेर चाहिँ त्यो माङपालाई उल्टै हकारेर उनले पठाउँछ। त्यसपछिबाट उनले भन्छ, माङपाले भन्छ, तिमी तिर खाएको थियौ होइन भन्छ, हो। पानी खायौ होइन भन्छ, हो। कसले पानी ल्याइदियो? ताङतुमी चराले। त्यो पानी कहाँबाट ल्यायो ताङतुमी चराले? कर्कोलाको पातमा थियो। ए हो, त्यो पानी खाँदै तिमी गर्भवती भयो भनेर भन्छ। पानी खाँदा कसरी गर्भवती भइन्छ भनेर फेरि विवाद गर्छ। त्यो चाहिँ वास्तवमा निनामाको पिसाब र वीर्य थियो, त्यसकारण तिमी गर्भवती भयो भनेर चाहिँ उसले भन्छ। अनि त्यसपछि निनाममा बजै चाहिँ, हैखामा बजै चाहिँ त्यसपछिबाट पुरै दङ्ग परेर अब चाहिँ खस्छ भुइँमा, ल अब म बर्बाद भएछु, म त गर्भवती पो भएछु भनेर उनी खस्छन्। त्यसपछिबाट अनि अब बजैले त्यो कसको सन्तान हो त, यो को हो त भनेर उनले पत्ता लगाउँछ। अनि भन्छ, होइन, यो चाहिँ निनाम्माको सन्तान हो, निनाम्मा भनेको चाहिँ पारुहाङ हो, त्यो पारुहाङको सन्तान हो तिमी चाहिँ, उसले चाहिँ जुनी परिवर्तन गरेर निनाम्मा भएको थियो भनेर भन्छ। कहाँ छ त्यो भन्छ, त्यो त ऊ साल्पा पोखरीको फेदतिर पो बसेको छ भनेर भन्छ माङपाले।
भित्र
त्यसपछिबाट उनले पहिले ताङतुमी चरालाई पठाउँछ।
पठाउँछ।
ताङतुमी चराले याङबी हेर्छ, त्यसपछिबाट यारी काट्छ र साल्पा पोखरी वरिपरि पोखरीमा नाच्दै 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 उनले उठाउन खोज्छ, तर उठ्न सक्दैन।
अहिले बाजीकावामा जोडिदिन्छ क्या, सुन्दैन हो, बाजीकावामा जोडिदिन्छ क्या लास्टमा।
त्यसकारणले ताङतुमी चराको जुन सिली तपाईहरुले नाच्नु भएको छ, नाच्नु भएको छ, कतिजना हुनुहुन्छ? छ? हात उठाउनुहोस् त, ताङतुमी चराको सिली नाच्नुहुने।
ताङतुमी कि तोतिमी थियो
नाच्नु भएको छैन है। चराहरूको सिली नाच्नु भएको छ? के के को नाच्नु भएको छ हजुर? त्यसपछिबाट अनि त्यो ताङतुमी चराले निनाममा सुतेको, पोखरी मुनि सुतेको छ भन्ने कुरासम्म चाहिँ पत्ता लगाउँछ, तर उनले उठाउन सक्दैन। त्यसपछिबाट जेतुवा अर्थात् ततिमी चरालाई अर्थात् धोबी चरालाई उनले पठाउँछ।
कालीमासा।
त्यसपछि मागुवा चरा अर्थात् कल्चौडालाई पठाउँछ, अनि तुइरा चरालाई पठाउँछ। त्यो सबै चराहरूले चाहिँ सुतेको निनाम्मालाई, पोखरी मुनि सुतेको निनाम्मालाई बुइँगाउन सक्दैन, किनभने त्यो चराहरू पानी मुनि पस्न सक्दैन। त्यसपछि अन्त्यमा बाजी कुवाङ अर्थात् कावालाई, गङ्गौटालाई पठाउँछ होइन। गङ्गौटालाई पठाउँदाखेरि गङ्गौटा त्यत्रो अब हिमाल कसरी तिमी पुग्छौ त, कसरी त्यो साल्पा पोखरी चाहिँ पत्ता लगाउँछौ भन्दाखेरि उसलाई पत्ता लाग्दैन। त्यसपछि माथिबाट ताङतुमी चरा, तुइरा चराले चाहिँ पोखरीलाई खन्छ र पानी बगाइदिन्छ। त्यो पानी चाहिँ पोखरीबाट बग्दै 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 तल खोलासम्म आउँछ र त्यो खोला जहाँबाट पानी बगेको छ त्यो चिस्यानलाई पछ्याउँदै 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 गङ्गौटा चाहिँ अनि अन्त्यमा बाजी कुवाङ चाहिँ साल्पा पोखरी पुग्छ। त्यो पोखरीमा पुगिसकेपछिबाट अनि उनले पोखरी मुनि, अब गङ्गौटा त पानी मुनि पनि बस जान सक्ने भयो नि त, त्यहाँले ऊ चाहिँ पोखरी मुनि डुब्छ र पारुहाङलाई गएर अर्थात् त्यो निनाम्मालाई गएर चाहिँ उनले चाहिँ पहिले चाहिँ कुममा टोकिदिन्छ क्या, क्रिक्कै टोक्छ, बिउजिँदैन। फेरि गएर कानमा कडाक्कै टोक्छ अनि बिउजिन्छ है ऊ निन्द्राबाट, अह भन्छ। अनि मलाई कसले टोक्यो भनेर भन्दाखेरि त बाजी कुवाङले पो, अर्थात् गङ्गौटाले पो कुट्यो। तैँले किन टोकिस्, तँ किन यहाँ आइस् भनेर पुरै उनले इन्टरभ्यू लिन्छ होइन। अनि पुरै इन्टरभ्यू लिँदाखेरि चाहिँ मलाई तल बजैले पठाएको, तपाईँसँग त विवाह पो गर्ने अरे होइन, त्यस कारणले मलाई बजैले पठाएको, जानु अरे तल भनेर भन्छ। तँ चाहिँ को हो त भनेर भन्छ होइन, म चाहिँ कलिया हो, लमी हो भनेर भन्छ उसले। त्योभन्दा अगाडि पनि चराहरू धेरैवटा पठाएको थियो तर उठाउन सकेका थिएन नि त। त्यसपछि भन्छ म बिएसए गर्दिनँ भन्छ उसले, किनभने निनामाले त दुईचोटि धोका दिइसकेछ नि त होइन, कहाँ म गर्छु गर्दिनँ भनेर भन्छ होइन उसले।
तारे भाषाले लामालाई कलिया भन्छ नि त।
होइन, जसरी हुन्छ तपाईँ जानु पर्यो अरे, बिहे नगरे पनि तपाईँ भेट्नु जानु पर्यो अरे होइन, तपाईँ जानै पर्छ भनेर चाहिँ त्यसपछिबाट अनि ढिट गर्छ गङ्गौटाले, मान्दैन होइन पारुहाङले, म जान्न, बिएसए म गर्दिनँ, को हो म चिन्दिनँ उसलाई भनेर भन्छ।
ऊ चाहिँ तलतिर के भन्छ चिप्लिङ्गेहरूले चाहिँ।
होइन जानै पर्छ भन्छ। तपाईँको पो गर्व अरे त, माङपाले भनेको छ, धामीले भनेको छ भनेर भन्छ। त्यसपछिबाट झर्छ, अनि झर्छ, झरिसकेपछिबाट अनि निनामा र हैखामाको बिचमा भेट हुन्छ। त्यसपछि घटनाको सबै वृत्तान्त कुराहरू दुई बिचमा हुन्छ, समीक्षा हुन्छ, अब के गर्ने भन्ने हुन्छ। अनि हैखामाले भन्छ यो मेरो पेटभित्रको बच्चाको बुवा त तपाईँ नै हो भनेर भन्छ कि म कसरी हो भनेर भन्छ। अनि माङपाले भनेको मलाई अत्याधिक धेरै तिर्खा लागेको थियो, धरती सारा चाहिँ यहाँ अनावृष्टि भएको थियो, धरती सुक्या थियो। त्यति बेला माङपाले मैले खाएको पानी चाहिँ तपाईँको पिसाब र त्यहाँ शुक्रकीट थियो रहेछ, त्यो खाँदा म गर्भिणी भएँ, गर्भवती भएँ, अब जन्मिने बच्चाहरूलाई के गर्ने भनेर भन्छ कि। अनि लु त्यसो भए हो त त्यो कुरा कन्फर्म भनेर भन्छ। हो त्यो कुरा एकदमै कन्फर्म हो भनेर भनिसकेपछि अब जन्मिने बच्चाहरूलाई चाहिँ पहिलो सन्तान चाहिँ जेठा बाघ हो, त्यसलाई चाप्चा, त्यो चाहिँ जन्मिने बित्तिकै तिमीले सोतरमा सुताउनु, तर घरमा नसुताउनु, जङ्गलतिर पठाइदिनु है भनेर पहिलो सन्तान।
दोस्रो भालु भन्छ,
दोस्रो सन्तान भालु हो, ब्यार्पालाई पनि सोतरमै सुताउनु र उनलाई पनि जङ्गलमै गर्नु।
अर्पा
तेस्रो सन्तान चाहिँ खिपा हो, अर्थात् कुकुर हो, कुकुरलाई चाहिँ खुट्टामा सुताउनु है भनेर भन्छ क्या त्यो उसलाई होइन। अनि कान्छा सन्तान चाहिँ हछा हो, मानिस हो, त्यो मानिसलाई चाहिँ आफैसँग सुताउनु र दुध खुवाउनु, कान्छोलाई मात्रै दुध खुवाउनु भनेर भन्छ।
अछा मान्छे। ए मिल्छ हौ कथा सबै।
त्यति भनेर हैखामा चाहिँ त्यहाँबाट निनाममा चाहिँ गायब हुन्छ। अनि हैखामाले पहिलो सन्तान चाप्चालाई त्यसै गरी जन्म दिन्छन्, माइलो सन्तान भालु अर्थात् ब्यार्पालाई त्यसै गरी जन्म दिन्छ, साइला कुकुरलाई त्यसै गरी दिन्छ र कान्छा हछालाई चाहिँ आफूसँग दुध खुवाउँछ र राख्छ। त्यसरी चाहिँ ती हछाको अर्थात् मानिसको सन्तानहरू चाहिँ अहिलेको मानिसहरू हुन् र यसका विभिन्न जात जातिहरूमा रेसहरूमा चाहिँ विभाजन भयो भन्ने चाहिँ हाम्रो मुन्दुमे मिथक छ, अर्थात् मुन्दुममा यो परिकल्पना गरिएको छ। अब तपाईँहरूलाई मैले यो सृष्टिको कथा भनिरहँदाखेरि करिब 9वटा जति सिलीको उत्पत्ति यहीँबाट भएको हो। हामीले नाचेको ताङतुमी सिली, हामीले नाचेको जेतुवा सिली, हामीले नाचेको गङ्गौटा सिली, पुतली सिली, काग सिली, त्यसै गरेर चाहिँ तुइरा सिली, धोबी चराको सिली, यो सिलीहरू, यी सबै सिलीहरू करिब 10वटा जति सिलीहरू आदिम हाम्रो मुन्दुमसँग, मिथकसँग त्यति बेलाको जोडिएको छ। किनभने हाम्रो मुन्दुमले चाहिँ सबैको सहअस्तित्वलाई मान्दछ। त्यसो भएको हुनाले रुख काट्दाखेरि देब्रे हातले मट्टी दिनुपर्ने हुन्छ, रुखको ठाउँमा रुखै रोप्नुपर्ने हुन्छ, होइन? र रुख काट्दाखेरि चाहिँ मुन्दुम वाचन गर्नुपर्ने हुन्छ। तिमीलाई यो प्रयोजनको लागि, तिमीलाई यसो गर्नको लागि आज हामीले रुख काट्यौँ है भनेर चाहिँ रुख काट्ने हुन्छ। त्यस कारणले मुन्दुमभित्र चाहिँ सहअस्तित्ववाद छ। सहअस्तित्ववाद भनेको उहिले उहिले चाहिँ मुन्दुमले के भन्छ भने यो जीव जन्तु चरा प्राणीहरू यी सबै चाहिँ हाम्रा साथीहरू थिए, सँगै भए र तिनैबाट चाहिँ अब अरू पनि पशुपन्छीहरूको उत्पत्ति भयो, होइन? र पहिलो हाम्रो उत्पत्ति भएको चाहिँ दुबो अर्थात् हडबडे घाँस हो अनि चिन्डो हो भनेर भन्छ। त्यो भएर एउटै रुखमा चिन्डो आदिम हाम्रो सांस्कृतिक विषयवस्तु हो। चिन्डोको एउटा हाँगामा चिन्डो फल्यो र अर्को हाँगामा चाहिँ कुभिन्डो फल्यो। त्यो चिन्डो भनेको चाहिँ जीवनको प्रतीक हो भने कुभिन्डो भनेको चाहिँ मृत्युको प्रतीक हो। त्यही भएको हुनाले हिजोआज मानिसहरूको खड्को काट्दा, मृत्युको दशाक्रिया काट्दाखेरि चाहिँ कुभिन्डोको प्रयोग गर्ने गरिन्छ, किनभने कुभिन्डो चाहिँ नाशवान छ, तर चिन्डो चाहिँ अर्थात् वाबु चाहिँ जीवन हो। यो चाहिँ जहिलेसम्म पनि यसलाई हामी वर्षौँ राख्न सक्छौँ, तर कुभिन्डोलाई चाहिँ हामी राख्न सक्दैनौँ। त्यस कारणले मुन्दुमले मृत्युको प्रतीकको रूपमा चाहिँ हामी लिन्छौँ। यसरी मुन्दुम अनुसार चाहिँ पृथ्वीमा भएका जीव जन्तुहरूको उत्पत्ति, यहाँका वनस्पतिहरूको उत्पत्ति सबै समान हो। त्यस कारणले सहअस्तित्ववाद छ, सबैलाई समान रूपमा हेर्नुपर्छ। यही भएर कारणले साकेला उधौली र उभौलीमा चाहिँ हामी प्रकृतिको त्यस कारणले पूजा गर्छौँ। त्यस कारणले हामी जीव जन्तुहरूको अभिनयात्मक नृत्य कला गर्छौँ, सिली गर्छौँ, उनीहरूको अस्तित्वलाई, उनीहरूको पहिचानलाई, उनीहरूको आइडेन्टिटीलाई हामीले स्वीकार गर्छौँ। यो कारणले चाहिँ निर्माण भएको छ। धन्यवाद छ यहाँहरूलाई।